साथीहरू, म चाहिँ यहाँ तोरीबारीमा आइसकेको छु। यो चाहिँ तोरीबारीमा छ। तोरी लाएर हो, तोरी उखालिसकेको छ। म चाहिँ लिन आइसकेको छु तोरी। सानो सानो, खासै सप्रेको छैन तोरी चाहिँ, तर पनि धेरै छ ओसार्नु, यति धेरै छ होइन। ओसार्न आइसकेको छु। उखाल्ने ठाउँमा यस्तो छ। मेरो घर चाहिँ माथि हो, यहाँ चाहिँ मेरो बुहारीको घर। यो चाहिँ मेरो बारी हो क्या, तोरीको बारी हो, तोरी बारी। तोरीलाई सार्न आइसकेको छु। हाम्रो चाहिँ बेमौसमी मकै पनि हुन्छ, मकै पनि फलिरहेछ होइन। म हजुरहरूलाई भिडियो देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् है। जमाउने हो, नत्र पोख्छ नि त, सबै बिटाहरू सबै झरेर बिग्रिन्छ नि त। अनि त्यही भएर अलग्गै ओसार्नुपर्छ क्या यो तोरीलाई। यस्तो गाह्रो छ कि सम्हाल्नु। तोरीको तेल कति मिठो हुन्छ त होइन। धेरै छ, कहिले ओसारिसक्नु पर्ने हो। परेर बोक्नुपर्छ क्या ओसार्दा, नत्र सबै दाना झर्छ नि त। त्यही भएर मैले पोको बनाइसकेको छु। यसरी बोक्नु पर्ने अवस्था भइरहेछ। तोरी पोको बनाएर आइसकेको छु। टाढो छ, 10 मिनट त लाग्छ है ओसार्नु, घरदेखि तलसम्म ओसारेर फर्किसकेको छु फेरि लिनुको लागि। खासै टाढो त होइन र पनि टाढै छ नि हो, हिँड्न सक्दैन, गाह्रै छ। ठाउँबाट ओसार्नु पर्ने अवस्था। पछि त काम त गरिहाल्नु पर्यो नि, के काम छ चाहिँ हाम्रो चाहिँ अब तोरी ओसार्नु लाग्यो। दिदीले तयार गर्दै हुनुहुन्छ बोरामा चाहिँ कसरी बोक्ने हो कुनि, यस्तोमा त कम्ता अप्ठ्यारो हुँदैन, बोरामा चाहिँ सजिलो हो कि बा, बोरामा लाउँदै हुनुहुन्छ। काम गर्नु पछि चाहिँ पैसा चाहिँ कहाँ पाउनु, तोरी बेचेर दिउँला न पछि। हो त ओसार न, हो तिनीहरू ओसार न। यति धेरै जम्मा गरिरहेछ, अब कसरी बोकी लाने होला भगवान्, यत्रो छ थाक होइन। बिस्तारो गर्दा मात्रै भयो, साह्रो गऱ्यो भने पनि झरी जान्छ तोरी त। अचम्म कस्तो सेन्सिटिभ हुन्छ है तोरी त नि, सुकेपछि त बिग्रिहाल्दो रहेछ क्या। त्यही भएर एकदम बिस्तारो बोकेर लानुपर्ने। पोखा यस्तो छ। थाक ओसार्नु पर्ने छ। म तोरी बेचेर पैसा त अब मजाले खोल्नु, अब खोलेर फोरिस् भने पाइस्। मजाले खोल, अनि यसरी तल बोरा त लगिदिनु पर्यो फुपूलाई। घोप्टा न घोप्टा, घोप्टाएर झार्नु। तोरीको तेल खुट्टा मसार्नु कति सजिलो छ त नि, काम गर्नु त्यति साह्रो छ है। आम्मामा बिस्तारो उचाल उचाल, उता न भुइँमा त नफाल्न, अलि वरै तान्न। अँ अँ नि त, त्यही भएर भरे सबै माटो माटो हुन्छ। यस्तो उचाल्नु चाहिँ पऱ्यो क्या, अनि पो हुन्छ त। फुपूले त दह्रो खदाउनु भएछ नि त है। ल अर्को यो जतातता काचा कुचुक हुँदा पनि हुन्छ होला है तोरी त दिदी। अब एक बोराले अनि के के हुन्छ हुन्छ, अल्छीले त के के सोच्नु पर्छ पर्छ होइन। ऊ म भन्दैछु नि, लड मात्रै त लड्छ। पनि अनेक हुन्छ अल्छीहरू।